स्वागत गर्दै साक्षरता कार्यक्रमका सभाध्यक्ष श्री मध्यावती पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विजय लघुवित वित्तिय संस्था लिमिटेड शाखा कार्यालय जमुनिया प्रतापपुर 2 गोपीगञ्जको आयोजनामा वित्तीय साक्षरता कार्यक्रम शुक्रबार गोपीगञ्जमा सम्पन्न भएको छ। विजय लघुवित्त वित्तीय संस्थाको शाखा प्रमुख मध्यावती पोखरेलको अध्यक्षता तथा इलाका प्रहरी कार्यालय सेमरीका कार्यालय प्रमुख सुमन खरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि बोल्दै आफ्नो बचतकर्ताहरूलाई वित्तीय व्यवस्थापन कसरी गर्ने, आफूसँग भएको पुँजी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सम्बन्धी आजको सिकाइले बचत गर्न सहज हुने भएकोले यस सिकाइले बचत गर्ने बानीको विकास हुने बताउनुभयो। उहाँले उद्देश्य अनुसार लिएको ऋण सम्बन्धित काममा लगानी गरेर नाफा गर्न सके जीवन यापन गर्न सहज हुने बताउनुभयो।
यसरी आफ्ना बचतकर्ताहरूलाई वित्तीय व्यवस्थापन कसरी गर्ने, तपाईहरूले आफूले गर्नुभएको, आफूले आफूसँग भएको पुँजीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सम्बन्धी तपाईहरूलाई ज्ञान दिँदै हुनुहुन्छ। यो एउटा राम्रो पाटो हो। तपाईहरूले आफूसँग भएको बचतलाई कसरी परिचालन गर्ने, त्यसको कसरी उपयोग गर्ने भन्ने कुराहरू राम्रोसँग, यो कुरामा अझ पुरुषभन्दा पनि महिलाहरू बढी एकदम सक्षम हुनुहुन्छ, हैन? किनभने महिलाहरूमा के हुन्छ भने आफ्नो लागि खर्च, घर परिवार धान्नको लागि खर्च बापत जुन रकमहरू प्रयोग गरिन्छ अथवा तपाईँहरूले चलाउनुहुन्छ, त्यही रकमबाट बचेका केही रकमहरूलाई बचाएर त्यो खर्च कटौती गरेर त्यहीलाई बचत गरेर त्यसैबाट अन्य फेरि अरू थप कार्यहरूमा लगानी गर्नुहुन्छ। त्यो खुबी तपाईँहरूमा हुन्छ पुरुषमा भन्दा बढी। पुरुषहरू चाहिँ भएको कुरा चाहिँ कति चाँडो अन्त यसो खर्च गरौँ, साथीभाइसँग जमघट गरौँ, खाउँ सकौँ भन्ने खालको नेचर हुन्छ सामान्यतया भने महिलाहरूमा यो व्यवस्थापनको पाटो अझ बढी मजबुत हुन्छ। त्यो कारणले अब यहाँ धेरै जसो महिलाहरू हुनुहुन्छ, तपाईँहरू यसमा अझ बढी सक्षम हुनुहुन्छ होला भन्ने आशासहित तपाईँहरूको बचत गर्ने बानी अझ बढी वृद्धि हुँदै जाओस्, विकास हुँदै जाओस् र ऋण मात्रैबाट पनि सञ्चालन हुने भन्दा पनि त्यो लिएको ऋणलाई कसरी व्यवस्थित तरिकाले त्यसको लगानी गरेर त्यो ऋण समेत समयमा फिर्ता गर्दै, त्यसका किस्ताहरू समयमा फिर्ता गर्दै त्यो ऋणको बेटर गर्दै भनौँ, त्यसबाट ऋण लिएर गरेको लगानी अझ त्यो थपिँदै जाओस्, त्यसमा वृद्धि हुँदै जाओस् र त्यो ऋण लिएको चाहिँ सफल होस्।
कार्यक्रममा अनुगमन अधिकृत दिपेन्द्र प्रसाद चौधरीले घरायसी आम्दानी, खर्च र बचत कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा रहेर प्रशिक्षण गर्नुभएको थियो।
अतिथि सत्कारमा ठिक छ, हामीलाई चाहिँ सादै तरकारी भात खुवाएर हुन्छ भन्दा किन माछा मासु र बियर किन खानु पर्यो हैन? 1 किलोले पुग्छ भने 5 किलो किन ल्याउनु पर्यो? रोस्ट किन बनाउनु पर्यो? एउटा नथप्ने केही होइन र कुरा हैन? खर्च हुन्छ नि, जस्तै मोबाइल हुँदा हुँदै पनि अर्को मोबाइल किन्ने, 6-7 वटा साडी हुँदा हुँदै पनि फेरि अब महिनै पिछो एउटा दुईटा साडी थप्ने, केटाकेटीलाई पनि विभिन्न किसिमका खानेकुराहरू नकिनिदिने, भात छ ठिक छ खानु पर्यो, खाजा खानु पर्यो, व्याट खर्च नभने अब प्रत्येक दिन तपाईँले चाहिँ 200-300 रुपियाँ किन खुवाउनुहुन्छ त नि खाजा? आम्दानी।
संस्थाको सदस्य दीपक गेवालीले आजको सिकाइले फजुल खर्च कम गरेर बचत गर्न सकेको रकमले आर्थिक पाटोमा आफू सक्षम भइने विचार व्यक्त गर्दै आजको सिकाइलाई व्यवहारमा उतारेर आर्थिक हिसाबले सफल भइने विचार व्यक्त गर्नुभयो। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै स्वागत मन्तव्य शाखा प्रमुख मध्यावती पोखरेलले गर्नुभएको, कार्यक्रमको सञ्चालन हुम कुमारी गेवालीले गर्नुभएको शाखाका सहायक नरविन्द्र चौधरीले जानकारी दिनुभयो।
हाम्रो कार्यक्रम पहिलो चरणमा थोरै अन्त्य भएको छ। पहिलो चरणमा अन्त्य भनेको चाहिँ कार्यक्रमको सुरुवात हो, भर्खर सुरुवात हो। अब सबै समयमा हामीले हाम्रो प्रमुख अतिथिलाई यहाँ व्यवस्थापन गर्न सक्दैनौँ। हामी जस्तै लाखौँ जनताको लागि दौडी दौडधुप गर्नुपर्छ उहाँलाई। त्यही भएर पहिलो चरणमा चाहिँ यो कार्यक्रम अन्त्य गर्नको लागि हामीले फोटोसुट गर्छौँ सबैजनाले, अनि खाजा नास्ता खाएर बल्ल हाम्रो कार्यक्रम चाहिँ 1 घन्टाको हुन्छ, धेरै हुँदैन। 1 घन्टा चाहिँ तपाईँहरू सबैजना धैर्य धारण गरेर बसिदिनुपर्छ। म चाहिँ यो पहिलो चरणको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा।
यस जमुनिया शाखा अन्तर्गत 172वटा समूहहरू सञ्चालनमा रहेको छ। कार्यक्रममा 65 जनाको सहभागिता रहेको थियो। बीपी ढकालका साथमा पप्पु रेग्मी, बर्दघाट 4, नवलपरासी।